अब दुईटा श्रीमानलाई मिलाएर राख्नलाई कसरी मिलाउनु भएको छ?
हजुर। अब कसरी मिलाउने, अब त्यही त हो। अब काम, अब दिनभरि काम गर्छ अनि त्यही हो। अब जेठा बुढाले जेठा बुढाले भनेको मान्नु पर्यो, कान्छाले भनेको कान्छाले मान्नु पर्यो, त्यही हो।
त्यो भन्ने चाहिँ हजुरले नै भन्नुहुन्छ।
हजुर।
कहीँ काममा जानु पऱ्यो भने जेठाले यो गर्नु पऱ्यो, कान्छाले यो गर्नु पऱ्यो भनेर लगाउनुहुन्छ।
त्यस्तो भन्छ, फेरि उहाँहरूले पनि फेरि सोधेर जानुहुन्छ।
ए, सोधेर जानु। त्यस्तो झगडा हुने त्यस्तो कहिले हुँदैन, मिलेर बस्नुहुन्छ।
के काम हुँदैन, अहिले मिलेरै बसेछ। अहिलेसम्म त मिलिरहेछ कि अब बुढा भएर अब के गर्नु त होइन। अब बुढा भयो बुढी भयो, अब 30 वर्ष भयो बिहा गरेको,
ए,
त्यही हो सर।
अब बच्चा बच्ची नि?
दुईवटा छोरा छ।
दुईटा छोरा हुनुहुन्छ।
हजुर।
छोरा पनि ठुल्ठुलै भन्नुभयो होला। Please watch GS News Pokhara. आदरणीय दर्शकवृन्द नमस्कार। तपाईलाई GS news पोखरामा हार्दिक स्वागत छ। म हुँ घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, हामी विभिन्न विषयको बारेमा तपाईलाई जानकारी गराउँदै, विभिन्न ठाउँको बारेमा जानकारी गराउने, यसै गरेर विकास निर्माणका कुराहरू जानकारी गराउने, खेलकुददेखि लिएर हामी कृषि क्षेत्रमा पनि तपाईलाई अवगत गराउँदै आइरहेका छौँ। यस च्यानल मार्फत तपाईले हामीलाई हेर्दै आइरहनु भएको छ। आज हामी तपाईलाई मुस्ताङ जिल्लाको कागबेनी लिएर आइपुगेका छौँ। यो दृश्य मुस्ताङ जिल्लाको कागबेनीको हो।
सुरु गरौँ।
दिदी नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ कर्मा इन्जिङ गुरुङ, महिला स्वयंसेविका, कागबेनी गाउँ, घर चाहिँ कागबेनी।
दिदी, हामीले सुन्थ्यौँ यो बहुपति प्रथा पहिला पहिला थियो भनेर सुन्थ्यौँ। दिदी, यो अब एकजना श्रीमतीको अब दुईटा तिनवटा श्रीमान हुने भनेर सुन्थ्यौँ, कस्तो प्रथा हो यो खास ल?
यो चाहिँ हाम्रो पहिला पहिलाको चलनमा चाहिँ बुवा आमा बजे बोजूहरूको पालोमा चाहिँ दुईवटा बुढा भाइको, दुईवटा दाजुभाइको एउटा बुढी ल्यायो भने जग्गा अब एउटा खेत भए नि, अब एउटा चमच भए नि, एउटा थाल भए नि बाँड्न नपर्ने, एउटा साथमै हुन्छ अनि राम्रो हुन्छ, दाजुभाइ मिले पनि राम्रो हुन्छ भनेर त्यही हिसाबमा राखेको कि। त्यो पहिला पहिलाको बुवा बाजे बुवा आमाहरूको पालोमा चाहिँ त्यस्तो गरेर त्यही गरेको। अब एउटा श्रीमतीको दुईवटा दाजुभाइ हुने चाहिँ अब अहिलेको चलनमा त त्यस्तो छैन सर। अहिलेको चलनमा त अब एउटा त्यो गिलास भए नि, एउटा थाल भए नि, अब जे भए नि बाँड्नु पऱ्यो नि है। अहिलेको बच्चाहरू त त्यस्तो मान्दैन। पहिला पहिला हाम्रो पालोमा त फोनहरू थिएन, वाइफाईहरू थिएन। अब यताउता त्यो मामाको छोरालाई बिहा गरे पनि राम्रो हुन्छ भनेर हाम्रो यहाँको चलनमा चाहिँ बा आमाहरूले चाहिँ यस्तो गरे पनि राम्रो हुन्छ, आफ्नो मामाको छोराहरूलाई यस्तो बिहा गरे पनि राम्रो हुन्छ भनेर आफ्नो इज्जतको लागि पहिला पहिलाको त त्यो इज्जत भन्छ, त्यो बेलामा त जातपात पनि हेर्छ, इज्जतको हेर्छ। अहिले त अब आफूले मन परे त के जातपात, अब जे मन परे नि होइन। अहिलेको बच्चाहरू त त्यस्तो मान्दैन नि, त्यही हो सर।
ए, अनि बिहे चाहिँ कसरी हुन्थ्यो?
बिहा चाहिँ हुँदाखेरि चाहिँ अब त्यो फर्स्ट आउँदाखेरि चाहिँ जेठा बुढाको भनेर आउँछ, अनि पछि हामीले त्यो तपाईँहरूले तलतिर मालाहरू लाउँछ नि, त्यो अब पार्टीहरू दिँदाखेरि चाहिँ कान्छा बुढा कान्छा पनि आएर त्यहाँ त्यो लगाउँछ कि त्यहाँ अब सँगै बसेर
हजुर। ए भनेपछि बिहे हुने बित्तिकै सँगै हुन्छ।
ए, सँगै।
सँगै हुन्छ त्यहाँ।
ए,
तपाईँको कसरी भयो नि अलिकति भनिदिनु न।
मेरो त त्यही हो। मेरो त अब पहिला पहिल्यै त्यो अब माग्न के गर्दै अब दुईटा दाजुभाइको एउटा हो भने के अरे, अब एउटा नभए नि एउटा हुन्छ भनेर अनि मैले त्यही अब बाआमाले पनि आफूले मन नपरेर अब बाआमाको उयोले गरेर त्यही हो कि राखेको।
अहिले हजुरको दुईजनै हुनुहुन्छ?
अहिले दुईजनै हुनुहुन्छ, अहिले सँगै हुनुहुन्छ, अहिले सँगै हुनुहुन्छ।
सँगै हुनुहुन्छ दुईजना?
अनि 12 महिनै सँगै हो हामी त।
ए, अब दुईटा श्रीमानलाई मिलाएर राख्नलाई कसरी मिलाउनु भएको छ?
हजुर हजुर। अब कसरी मिलाउने, अब त्यही त हो। अब काम, अब दिनभरि काम गर्छ अनि त्यही हो। अब जेठा बुढाले जेठा बुढाले भनेको मान्नु पर्यो, कान्छाले भनेको कान्छाले मान्नु पर्यो, त्यही हो।
त्यो भन्ने चाहिँ हजुरले नै भन्नुहुन्छ।
हजुर।
कहीँ काममा जानु पऱ्यो भने जेठाले यो गर्नु पऱ्यो, कान्छाले यो गर्नु पऱ्यो भनेर लगाउनुहुन्छ।
त्यस्तो भन्छ। फेरि उहाँहरूले पनि फेरि सोधेर जानुहुन्छ।
ए, सोधेर जानु। त्यस्तो झगडा हुने त्यस्तो कहिल्यै हुँदैन, मिलेर बस्नुभएको छ।
के काम हुँदैन, अहिले त मिलेरै बसेछ। अहिलेसम्म त मिलिरहेछ कि अब बुढा भएर अब के गर्नु त होइन। अब बुढा भयो बुढी भयो, अब 30 वर्ष भयो बिहा गरेको,
ए,
त्यही हो सर।
अब बच्चा बच्ची नि दुईवटा छोरा हुनुहुन्छ, छोरा पनि ठुल्ठुलै भन्नुभयो होला।
दुईवटा छोरा छ। हजुर। 25 वर्ष।
त्यसपछि त्यो बच्चाको बुवा भनेको चाहिँ दुइटैलाई बुवा भन्नु पर्यो,
दुइटाले भयो भन्छ हाम्रो यहाँ त।
कसको भन्ने ठ्याक्क थाहा हुँदैन।
हुँदैन।
ए, अनि पहिला त्यस्तो रहेछ। त्यो गर्दाखेरि भनौँ न हिजो अब दुईवटा श्रीमान हुने, तिनवटा श्रीमान हुने होइन, तर अहिले त्यस्तो छैन फेरि। त हिजो त्यसो गर्दाखेरि के के कुराहरूमा सहज हुन्थ्यो र अहिलेको यो फेरि होइन त्यो त छोड्नुपर्छ भयो भनेर अहिले जुन पछिल्लो क्रममा आएको छ नि, अहिले त त्यसरी हुँदैन भन्नुभएको छ।
अहिले त अब यस्तो हुँदैन। अब पहिलाको हाम्रो चलनमा त जे भइ भइसक्यो। अब हाम्रो अहिले अब बुढाबुढीहरू सालो हुँदैछ। अब हाम्रो पालामा त जे भइ भइसक्यो। अब एउटा अब दुईवटा छोरा छ कि अब उनीहरूले अब जग्गा नभए नि होइन, अब एउटा खेत भए नि, अब आधा भए नि, अब एउटा एउटै यो गर्ने, हामी जस्तो नगर्ने भनेर सल्लाह गरेछ कि हामी त। अब पहिला त अब जे भइ भइसक्यो, आमा बाको कुराहरू सुनेर है, बुढाहरूले पनि आमा बाको कुरा सुन्यो, हामीले पनि त्यही सुन्यो, त्यही हो सर। अब अहिलेको बच्चाहरू त मान्दैन सर। अहिले त जातपात पनि हेर्दैन, आफूले मन परे पनि जे लिएर आएन आऊ। अहिलेको अब चलनमा त पहिलाको चलन र अहिलेको चलनमा धेरै फरक भयो नि सर।
हो हो। अब कहिलेकाहीँ के अब बुढीले चाहिँ जेठो बुढालाई अलि बढी माया गर्यो अथवा कान्छालाई माया गर्यो भन्ने त्यस्तो हुन्छ हुन्न होला।
हुँदैन सर, एउटै हो। हाम्रो यहाँ त माया गरेर मोह गरेर कहाँ जान्छ, आफ्नो घरको आफ्नै काममै बिजी हुन्छ, त्यस्तो हुन्छ सर।
दुवैलाई बराबर माया हुन्छ।
बराबरै हो सर।
अरू अरूको त्यस्तो के अब मानौ न के अरे अहिले त मान्छेहरू श्रीमान श्रीमती पनि नमिलेको घटनाहरू धेरै देखिन्छ नि होइन।
हजुर। पहिला
त्यो कतिले अहिले सम्बन्ध विच्छेदै गरेको देखिन्छ। तर तपाईँहरूको चाहिँ दुईवटा हुँदा पनि त्यस्तो झगडाहरू अरूको भनौँ, हजुरको त अब हुन्न भन्नुभयो, त्यस्तो कहीँ झगडा भएको क्यारेको मलाई श्रीमतीले माया गर्दैन, कान्छालाई मात्रै गर्छ अथवा जेठालाई मात्रै माया गर्छ भन्ने त्यस्तो सुन्ने चाहिँ छैन।
यहाँ त पहिला त त्यस्तो सुनेको थिएँ कि रे, अहिले त छैन।
ए ए
अहिले त अब त्योहरू उहाँहरू बित्नु भयो, कोही कहाँ कहाँ जानुभयो, कोही के आफ्नो आफ्नै अर्कै लिएर गयो होइन।
ए
पहिला पहिला त त्यस्तो थियो कि अब मेरो यहाँ चाहिँ मलाई चाहिँ त्यस्तै छैन अब होइन। अब अहिले भर्खरै भए पनि फेरि भन्न सक्दैन है, अब उमेर गइसक्यो, के गर्ने अब, त्यही हो सर।
जस
खुसी हुनुहुन्छ तपाईँ पनि खुसी हुनुहुन्छ?
खुसी नै हो सर।
ए,
दुईटालाई मिलाएरसम्म राख्नु भएको छ।
मिलाएर म फेरि यताउता जाँदाखेरि नै उहाँहरूले के पनि भन्न सक्दैन, जाऊ के, त्यही हो। महिलासम्मको फेरि त्यो यसको धेरै काम हुन्छ नि, महिला स्वयंसेविकाहरूको काम धेरै हुन्छ, बैठक धेरै हुन्छ, त्यसमै जान्छ। फेरि म गए पनि उहाँहरूले घर सम्हालेर बस्नुहुन्छ। म त धेरै जति बाहिरै धेरै हिँड्छु कि
ए, उहाँहरूले चाहिँ घर सम्हाल्नु भएको छ राम्रोसँग,
उहाँहरूले घर सम्हालेर बस्नुहुन्छ, दुइटा मिलाएर काम गर्नुहुन्छ।
दुईवटा मिलेर काम गर्नुहुन्छ।
अब यति नै होला नि सर। अब
हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ हजुरले समय दिनुभयो यस्तो व्यस्त हुँदाहुँदै पनि।
हस् ल,
हजुर।
अब तपाईँहरूको जुन हिजोको प्रथाको बारेमा अलिअलि कुराकानी हामीले गऱ्यौँ। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हुन्छ।
हस् ल, हुन्छ दिदी, हस्।